यति राम्रो नाति जन्माइदिएछिन्, अब फेरि यति राम्रो नातिनी 2 वर्षपछि जन्माइदिन्छु।
यति भयो हुन्छ कि बहिनी चाहियो?
भाइले नाइ
अब केही नजन्माउने अरे हेर्नुहोस् त।
अझै पनि 20 वर्षसम्म त तन्दुरुस्त हुन्छु।
Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ भर्खर उठेको छु, पछाडि चाहिँ खानासाना पाक्दै रहेछ है। अहिले चाहिँ भान्सामा कोही पनि छैन। अब म हजुरहरूलाई देखाउँछु है त कसले के के गरिरहेको छ भनेर। आजबाट चाहिँ दाको बिदा पनि सकिसकेको छ, त्यसैले आजबाट दा स्कुल गइसिन्छ होला है। अनि त्यसपछि चाहिँ भाउजू म सुनाइन मात्र घर हुन्छौँ। अहिले चाहिँ यस्तो जाडो बढिरहेको छ नि हाम्रो सुर्खेततिर, लास्टै जाडो बढिरहेको छ। हजुरहरूकोतिर कस्तो छ कमेन्ट गरिदिनु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। जो मामुले यहाँ कपाल काटेको देखेर यसले आफैले कपाल काट्दैछ। यताले कपाल कहाँ काट्न लाग्छस्?
होइन,
पछाडिको छोट्टा रहेछ बाहिर त बाबा। यताले क्या त्यो छोटो छोटो किन हो त्यो?
पहिलाकै कापा काटेको। को यो कापा काटेको, कापा पलाउ काटेको।
ऊ त्यो भर्खर काटिस् हो नि, के काफा पलाएको भने? ल गाइज हेर्नुहोस् त यहाँ यस्तो यो हिजो मामुले कपाल काटेको कसले हेर्नु भएको छैन त्यो भिडियो गएर पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। सोनुले चाहिँ त्यही देखेर कपाल काट्ने रहर गरेर रहेछ। तेरो म काटिदिन्छु त ल्यान। पहिला एकचोटि सानैमा यसको मैले यस्तो कपाल काट्दै थिएँ, यस्तो कपाल काट्दै थिएँ गाइज, कुरै छाडिदिनु। त्यति बेला बर्थडेको फोटो छ भनेपछि अझ नकाट कपाल।
बर्थडेको फोटो खाँदा कापा काटेको कि एउटा कपालमा दुई तिनवटा पलाउँछ त।
के हो त्यो कापा भने? एउटा कपालबाट दुइटा, यति पातलो कपाल छ, अझ एउटा कपालबाट दुइटा अरे। लगाइज हेर्नुहोस् कतिको मान्नु भएको छ यसलाई। अब मैले भनेको त मान्दिनँ क्या अरे, हजुरहरूले नै भनिदिनुहोस् है। भाउजूको कोठामा चाहिँ मामुले बाबुलाई ट्याक्क नाङ्गै पारेर सेकिदिन लागिसकेको छ। अब भाउजूको बिहानको नास्ता त उता देख्न सक्नुहुन्छ हजुरले। मामुको कपाल कस्तो मान्नुभएको छ त, हिजो भर्खर काटेको कपाल हो, एकदमै दामी देखेको छ। बाबु अहिले नाङ्गुरे छ है, नाङ्गुरे पुरै नाङ्गुरे छ। पेट पनि मेरो जस्तै बनाएको छ, कान्छो बाबाको जस्तो, सानो बाबाको जस्तो पेट बनाएको छ। माथि चाहिँ सोनुले कपाल काट्न लाग्छ है मामु हजुरको देखेर। चेक दिइसकेपछि अब कपडा लगाइदिन लाग्छ छ। बाबा कपडा पनि कस्तो राम्रो हो त, कसले दियो?
काइली बजेले
काइले बजेको कपडा बाबा खै आ गल्या छ। आज कत्रो ठुलो देखिया हो त यो फुच्चे त बाबै। हेर्नुहोस् ल, यो फुच्चे त, यो फुच्चे कालो टिका लगाएर बिहान बिहान यस्तो नक्कल पार्नुपर्छ यसलाई।
नभन्दा के छेनलाई अँ भन्नु न छेन।
ल कपडा सपडा लगाइदिनु लाग्छ छ मामुले। अब एकछिनमा खानासाना खानुपर्ने हुन्छ अनि स्कुल गइसिन्छ होला मामु चाहिँ है। आज पनि स्कुल गइसिन्छ। भाउजूले चाहिँ बिहान बिहान नास्ता खान गइसिन्छ है। ल लगाइदिन्छु लगाइदिन्छु। पहेँलो कपडा सुहाउनु रहेछ यसलाई, गोरु मान्छेलाई पहेँलो सुहाउनु आनन्द मान्यो बल्ल। अघि पुरै चिसेर काटेको थियो, अहिले बल्ल आनन्द मानेको छ बाबुले फेरि। ओहो भन्थे।
अब टोपी ल्याउ बाबुको।
टोपी कहाँ छ टोपी? अब टोपी लगाइदिनु लाग्छ छ मामुले। टोपी पनि कस्तो छ भनेपछि हेर्नुहोस् है बाबा। यो कि अर्को पिङ्क यो टोपी लगाइदिएँ
यही टोपी राम्रो हुन्छ थेनलाई, छोटो भए कि टोपी हुन्नन्।
के छोटो भइसक्यो यो। ऊ त पिङ्क टोपी हो, यस्तो टोपी लगाइदिनु पर्ने रहेछ है खासमा।
यो टोपी त
आनन्द 2-3 वर्ष हुने बेलासम्म। ए बल्ल हेर्नुहोस् त टोपी सोपी लगाएर कस्तो देखेको छ खै। ए भुन्तेलाई टोपी लगाएर।
अब छैन ल बाबुको एउटा फोटो खिच्दै।
आज चाहिँ बाबु 16 वर्ष पुगेको छ, त्यही भएर फोटो।
16 वर्ष
ए 16 वर्ष अरे क्या, 16 दिन पुगेको छ, त्यही भएर अब यहाँ फोटोसोटो खिचेछ है। कस्तो झुक्केर 16 वर्ष भनेको मैले। यो फुच्चेलाई त खै त दिस्यो त यति। ल 16 दिन पुगेको छ है, 16 दिन पुगेको छ फुन्टे।
16 दिन पुगेपछि त्यो चाहिँ छोला बल्छ भनिदिन्छ बाबाले। छोला बल्छ अलिकै छोला बल्छ। अँ त पुगे त छोला बल्छ।
मामुको ड्युटी सुरु भइसकेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ यति धेरै कपडा छ, फेरि अब त्यही कपडा धुनुपर्ने हुन्छ मामुले। जहिलेको काम बिहान यही हो, बेलुका फेरि। बाबा कहिलेसम्म होला ल। गाइस मामु बाबा चाहिँ अहिले स्कुल गइसकेको छ। आजबाट दाको पनि स्कुल लगाइरहेको छ है। अब चाहिँ भाउजू म सुनाइन मात्र छौँ। म चाहिँ अहिले प्रोजेक्टमा जान लागेको छु। अब प्रोजेक्टमा गएर ट्याक्क आएर भाउजूलाई नास्ता वास्ता दिनुपर्ने हुन्छ है। फाइनली म चाहिँ घर आइसकेको छु। अब घर आएपछि भाउजूको लागि मैले नास्ता वास्ता बनाइदिनु लाग्छु है। ट्याक्क मासु रहेछ अनि यो भात रहेछ, तताइदिनु लाग्छु। पहिले रेडी हुन्छ क्यारे, आज दा पनि होइछन् त्यही भएर मैले तताइदिनु पर्छ होइन। बाबु र भाउजू चाहिँ तल छन्। मैले चाहिँ भाउजूको लागि नास्ता बनाइदिइसकेको छु। अब भाउजूले नास्ता खाइसिन्छ होला।
ए भात के लिएर आएको यत्रो?
किन धेरै भयो? खाइसक्यो बिस्तारै नास्ता भात सबै गरेर धेरै भयो अरे। अब चाहिँ प्रोजेक्टमा जानुपर्ने हुन्छ। हेर्नुहोस् यस्तो भएर जानु लाग्छु। ल आज मामुहरू पनि आइसकेको छ। हेर्नुहोस् आज भुन्टे सुतेकै छैन, मामु दङ पर्छ है।
उयो बाबा
आँखा कस्तो भएको छ अरे?
आहा त दादा गाछ त कुइरा कुइरा भयो।
दादाको जस्तो मान्नुभयो को जस्तो? आजकल सुत्दै सुत्दैन, मैले बिहानै भनेको थिएँ बाबुलाई।
लिसे त आज त कुरा गर्नु पसिन्छ बाबा।
के
मिले।
गरी खाएर बाबुले
उनको
के अपडेट?
सुत्दै सुतेन
सुत्दै सुते होइन,
आजबाट अपडेट सन्चो छैन के?
सन्चो त छ।
सन्चो त फुल छ। हजुर आ गरेर दुध खोजिरह
हो?
अब म पनि रातिमा सुत्छु दिउँसोमा सुत्दैन भन्यो होला कि बाबुले।
आज, त्यस्तै लाग्यो मलाई पनि।
ए, दिउँसोमा मान्छेहरू सुत्दा रहेछन्।
मैले आजसम्म यो नचाहिने काम गरेर रहेछु।
हो, अझै मान्छे सुत्नु भएको।
हेरेको अझ आँखा आँखा हेरेको।
मेरो पुतुङ्गी त आज यत्रो गरिरहेछिन्।
लगाइ हेर्नुहोस्, आजकल भुन्टे चाहिँ राति सुत्ने दिउँसो नसुत्ने भइरहेछ।
सुत्छन् राति पनि कहिले भुतो गर्दैन ज्ञानी कुरो।
आजकल ज्ञानी भएको छ यी हेर्छ नै दुध खोजिरह, जति खाए पनि नआउनु।
नचुसाउन
अहिले भर्खर मुत्या हो, मुत्या हो भाउजू, त्यो गर्थ्यो कि नै सुरुवाल चेन्ज गर्दैछ।
खानु पिसा फेलेको
दा पनि आइसकेको छ फेरि गाइज स्कुलबाट है, मामुहरू मात्र आएर। सोनु खै त आज?
तल छ्यानो छोनु आइज भन।
सोनु चाहिँ माथि आएको छ नि।
ए
घरमा यति धेरै केटाहरू छन्, त्यही पनि जहिल्यै मामुले कुखुरा बनाउने। अब कुखुरा सुखुरा बनाउनु रेडी बनाइसकेको छ। अनि हेर्नुहोस् त कपाल कस्तो देखिएको छ है। आज के भन्नुभयो त मिसहरूले कपालको बारेमा?
मिसहरूले सबले राम्रो भन्नु।
म्याडमहरूले राम्रै राम्रो भन्नुभएको रहेछ आज, कपाल राम्रो देखिया भनेर है। अब चाहिँ यता कपाल भन्न आउँछ, यता चाहिँ अब मामुले कुखुरा सुखुरा बनाउँदै होइसिन्छ। अब भूत लगाएर के मैले चाहिँ काट्नै आउन्न भनौँ, काट्न पनि आउन्न, अहिलेसम्म काटेको पनि छैन।
सानाले कहिले काट्दैन कुखुरा,
अनि के काट्ने भन्ने हुन्छ मलाई, त्यही भएर
त्यही भएर सानालाई काट्नु दिन्न। दादा कता भागी जान्छ, दादा बुढी भइहाल्छ, ट्युसन पढाउनु पर्छ व्यस्त, अनि कसलाई पढाउनु त?
बा कता पो भागिहाल्छ त्यो पनि हो। भित्र चाहिँ सोनुले अब खानासाना बनाउनु लागेको छ। अहिलेसम्म खानासाना केही पनि पाएको छैन है हाम्रो घरमा चाहिँ। आज हल्का किन पो ढिलो भइरहेछ। यो चाहिँ खाना बनाउनु लागेको छ भन्नु आउँछ। लागेपछि सोनुले मामुले चाहिँ माथि ट्याक्क कुखुरा बनाइसकेर आइसकेको छ तल।
हेर त हेर
अघि बाबुले यस्तरी मुत्यो नि बाबुले, बाबु पिसा फेरेको, सरी पिसा फेऱ्यो नि बाबु।
पिसा फेऱ्यो भन्न साना।
हजुरले सुन्न पाए हाँस्नाले मर्सिन्थ्यो होला क्या। आजकल कराउन पनि सिकिआयो फेरि यो भुन्टे।
फेर्छिन् गर्छिन्, आछु आछु गर्छिन् कि हजुर।
हौ गलदेउ त गलदेउ।
अब कुरा गर्न लागिसकेको छैन अनि हामीले छ्यानी होइन।
हो नातिनीको रहर लाग्यो कि नै क्या हजुरलाई?
हाम्रो छ्यानो महाराज धीराज सरकार
नातिनीको माया लाग्यो कि नै क्या?
यति राम्रो नाति जन्माइदिएछिन्। अब फेरि यति राम्रो नातिनी 2 वर्षपछि जन्माइदिन्छु।
र हजुर के अरे
2 वर्षपछि के
जन्माइसिन्न अब यति भयो पुग्यो,
होइन, जन्माउने इच्छाले छोरी
अब यति भए हुन्छ नि नै जन्माउने
यति भयो हुन्छ कि बहिनी चाहियो?
नाइ के नाइ, मलाई त चाहिन्छ
चाहिन्छ कि बहिनी?
बहिनी चाहिन्न अरे। उता हेर्छ न ल, भाउजूलाई सोध्छु ल, चाहिन्छ कि नै छोरी?
चाहिन्छ कि नाइ?
चाहिएन किन? अर्को छोरै जन्माउने फेरि? अब केही नजन्माउने अरे हेर्नुहोस् त।
छ्यानीले छु नि, छ्यानीले छु नि।
केही नजन्माउने
खुसी भएको यो खुसी।
एउटा
लगाइज भन्नुहोस् है त कमेन्टमा जन्माउने कि नजन्माउने भनेर।
यत्रो राम्रो राम्रो जन्मिँदैछन् अनि मैले त 5-6 जना जन्माउ भन्नु मिल्दैन, सकेसम्म 4वटा,
अनि चारवटा भाउजू
सकेसम्म त 2टा होइन छैन।
के छ त भाउजूको विचार?
छोड्ने अब यति राम्री नातिनी फेरि
नाइ अरे क्या उता भाउजूलाई सोध्छ न।
2 वर्ष त ढाट्याम भएन, 3 वर्षपछि
नाइ अरे
कति वर्ष त? 5 वर्ष।
पाउने अब
अब नपाउने अरे के झ्यालिहाल्छ भाउजू योचोटि।
किन मेरो मनको कुरा पनि नबुझिदिने भाइ।
छोरीको रहर लागेन?
सुसबले
ए मैले जन्माउने अरे। ल भयो त गाइज अब।
त्यसले पनि जन्माउँछ, तिमीले पनि जन्माउने होइन सानो?
अनि
मलाई त धेरै भएको राम्रो लाग्छ फेरि होइन छ्यानी है?
अनि ल जेठो नाति चाहिँ यही भएको
जेठो यही भएको छ्यानी। अनि नाइ 5 वर्षपछि है नाइ उसो भए 2 वर्षपछि त छ्यानलाई म हेरिहाल्छु होइन छ्यानु?
5 वर्ष। नाइ अरे।
छ्यानलाई यतो गर्छु मैले टक्क टक्क हेरिहाल्छु कि छ्यान ठुली भइगयो अब फेरि अर्को जन्माइदिने भयो।
लगाइ जिस्केको हामीहरू चाहिँ है। अब जन्माउनु भयो भन्नुभयो जन्माइसिन्छ, नत्र नजन्माए पनि केही छैन हो न।
छैन यति राम्री हामीले छ्यानी छिन्, ढाँटेको मैले, ढाँटेको मैले फेरि छाच्चै मान्नुलाई ढाँटेको कि छ्यानी पनि हाँसी अहिले त।
अनि यत्तिकै जिस्किदियो हामी फेरि अहिले हाँस्यो बल्ल।
ए अँ ए
अँ भनिरह ल हिँड्छ अब दाउरा साउरा चिर्ने भन्छ चाहिँ मामुले,
छ्यानु म गएँ है, मेरो कस्तो काम छ, तिमीले समात्न पाएको छैन, नरिसाउ है। हस् हस् न।
रिसाउँछु भन्न अझ। ल राखिदिन्छु। ल आज भुन्टे चाहिँ 16 दिनको भइसकेको छ है गाइज।
हाम्रो छ्यानलाई त यस्तो माया गर्नुपर्छ हाम्रो छ्यानीलाई।
ल हिँड्छु त अब तल।
हेर त आफू नसुते।
नै साँच्चै नजन्माउने हो त? ए नै अरे ल ल ल हेरेको हेर्छ न, आँखा तरेको जन्माउने हो कि नै भन्न त।
के रिछिन्छ छ्यानी, छ्यानी पनि
नजन्माउने हो कि?
नजन्माउने अरे।
रिछिन्छ फेरि, ढाँटेको बाले जन्माउने होइन।
ल जाम त हिँड्छु मामु, जिस्किया है गाइज हामीहरू चाहिँ। ल
फेरि हजुरहरूले कस्तो अमन लाग्दो रहेछन् अनि त्यस्तो भन्ने अझ 1 वर्षमा 2 वर्ष भन्ने लाग्छ छैन भन्नु होला।
त्यस्तो होइन, जे मन छ त्यही होइन।
जन्माए पनि 5 वर्षमा जन्माए।
10वटा जन्माए पनि ओके, एउटा जन्माए पनि ओके हो नै।
छोरा छोरी जे स्याहार्ने म छँदैछु, हुर्काउने।
अनि
अझै पनि 20 वर्षसम्म त तन्दुरुस्त हुन्छु।
के हो यो चाउमिन?
त्यो अचार चाउमिन चोरी चोरी खाइरहेछन् कि अन्धकार लुकेर।
नै भाउजूले खाइसक्यो? अँ अरे के चोरी लुकेर हेर्नुहोस् त गाइस, दाले लिएर आइदिइसकेको रहेछ
दादाले होइन सोनुले।
आफैले हो।
अरू त दादाले ल्याइदिँदो, गाली गर्छ दादाले त्यस्तो खाने होइन भनेर। खाइहाल्यो एउटा टुक्रा, कति छिटो।
हेर्नुहोस् त, साग काट्दैछ, हल्का ठुलो ठुलो काट्न है, त्यो पातलो कसले खाने हो?
मसिनो मिठो हुन्छ हौ।
मसिनो मिठो हुन्छ, मलाई चाहिँ मोटो मिठो लाग्छ त। अनि यो काँचै खान सक्छ साग?
ल
लगाइछ हेर्नुहोस् सुनले चाहिँ।
अन्डा चाहिँ काँचै सक्छु, काँचो।
ल उ त्यो खान त, ल 10 रुपियाँ दियो, एउटा अन्डा खाइस् भने खान्छस्? ल खा।
नाइ
त्यसै गफ खान्छु। लगाइछ हेर्नुहोस्, यता चाहिँ साग साग यताउता काट्दैछु। अब ठ्याक्कै खाना पकाउनु लाग्छ। धेरैले भन्नु होला होइन, जहिले सोनु भान्सामा हुन्छ, जहिले सोनु भान्सामा हुन्छ भनेर। भाउजू त्यो नभएको होला, भाउजू र सोनुले बनाउँथे। अनि अहिले चाहिँ भाउजू बिरामी, अब बिरामी भन्दा पनि भर्खर बच्चा जन्माइसक्यो, त्यही भएर तल भइसिन्छ। अनि मामुले चाहिँ कुखुरा सुखुरा बनाउने अनि यताउता सफा गर्ने, भाँडासाँडा माझ्ने गर्छिन्छ। ड्युटी छ यिनीहरूको। अनि मेरो काम चाहिँ भिडियो बनाइदिने काम हो है। मैले चाहिँ केही सक्दा नि सक्दैन, अब सानोबाट खाना पनि नबनाएर होला। अनि बाबा चाहिँ जिम गइसिन्छ, दा चाहिँ अहिले कता पो गइसकेछ है। हामीहरू चाहिँ तल आइसकेको छौँ। अब मामुले चाहिँ दाउरा ट्याक्क काट्दै गइसिन्छ, माथि आगो बाल्नु पर्ने हुन्छ होइन, त्यही भएर दाउरा साउरा काट्न लाग्सेको छ। हेर्नुहोस् पुरै दाउरा चिर्ने तरिका पनि एकदमै खतरा छ है फेरि मामुको। अनि गाइज हामीहरू चाहिँ भ्लग एकदमै नजिक आइसकेको छौँ, त्यही भएर च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामीहरूको भ्लग अहिले डेली आइरहेको छ, जति हजुरले सब्सक्राइब गर्नुहुन्छ त्यति नै भ्लग आउँछ होइन मामु? यदि हजुरहरूले
आज त झन् कम रमाइलो छ भन्छ न।
ए आज त झन् रमाइलो छ ल। हेर्नुहोस् ट्याक्क काट्न लाग्सेको छ, अहिले माथि आगो सागो बाल्नु पर्ने हुन्छ। रात पनि परिसकेको छ फेरि यहाँका सब केटाकेटीले हेर्छु भन्छन् क्या अरे भ्लग देखाइछु। बुनु तिमीले युट्युब हेर्छौ भने? ए अँ अरे कमेन्टमा भनिदिनुहोस् त हजुरले कहाँबाट हाम्रो भ्लग हेर्नु भएको छ भनेर, म कमेन्ट पनि हेरिरहेको हुन्छु परा। ल आज मैले बुनुलाई पनि देखाइदिएँ भ्लग हेर्छिन् अरे है हाम्रो। ल त चाहिँ दाउरा चिर्दै भइसिन्छ। ल दाउरा चिरेर भ्याइयो। भन्ला के हाम्रो च्यानलको नाम?
हिमाली पनि
ए मिनासाई 12 छ अरे। हिमानीले पनि हेर्छिन् त्यसै के।
हो।
ओ हिमानी तिमीले पनि युट्युब हेर्छौ र? के छ नाम भनिदेऊ त। ए भगवान्, अँ भयो त मामु, मिनासाई 12 अरे सबले हेर्दा रहेछन् त।
सबले जाने रहेछन् त यो मिना भन्ने को रहेछ हजुर?
मिनासाई फेरि को हो? ए हेर्नुहोस् गाइज,
युट्युब पनि हेर्छ।
युट्युब पनि हेर्छु, जहिले हेर्छु युट्युब। आम्मा
खालि
ए मोबाइल पाएको हेरिहाल्छु अरे लगाइज हेर्नुहोस्। त्यही भएर हजुरहरूको पनि कोही केटाकेटी छन् भने हाम्रो च्यानल हेर्न पठाउनु होला होइन। ल साथीहरू, अब चाहिँ हामीहरूले भ्लग इन गर्नुपर्ने हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। माथि चाहिँ आगो सागो बालेर मामुले ट्याक्क सेकाउँदै भइसिन्छ बाबुलाई। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.